मानिसलाई छुटकारा दिनु अघि शैतानको धेरैजसो विष उसभित्र रोपिएको थियो। हजारौं वर्षसम्म भ्रष्ट पारिएपछि उसको प्रकृतिले परमेश्‍वरको विरोध गर्छ। यसकारण छुटकारामा उसलाई ठूलो मूल्यमा फिर्ता किनिएको हुन्छ, तर उसको प्रकृतिको विष हटेको हुँदैन। भ्रष्टित मानव उहाँको सेवा योग्य हुनु अघि परिवर्तित हुनै पर्छ। न्याय र सजायको माध्यमबाट मानिसले आफैभित्रको फोहोर र भ्रष्टताको सारलाई चिन्नेछ अनि पूर्ण रूपमा परिवर्तन र शुद्ध हुन सक्नेछ। यसरी मात्र मानिस परमेश्‍वरको सिंहासनको अघि आउन योग्य हुन सक्छ। आजको न्याय र सजाय साथै शोधनको कामको माध्यमबाट मानिसलाई परिवर्तन गराई सबै भ्रष्टता हटाउन सक्षम बनाई शुद्ध पारिनेछ। कामको वर्तमान चरण मुक्ति भन्दा पनि शुद्धिकरण हो। विजयको काम पनि हो मुक्तिको कामको दोस्रो चरण, जहाँ न्यायद्वारा उहाँले मानिसलाई पाउनुहुन्छ। शोध न्याय खुलासा गर्न वचनको प्रयोगले उसको हृदयका सबै अशुद्धता, धारणा र आकांक्षालाई पूर्ण रूपमा प्रकट गरिएका छन्। न्याय र सजायको माध्यमबाट मानिसले आफैभित्रको फोहोर र भ्रष्टताको सारलाई चिन्नेछ अनि पूर्ण रूपमा परिवर्तन र शुद्ध हुन सक्नेछ। यसरी मात्र मानिस परमेश्‍वरको सिंहासनको अघि आउन योग्य हुन सक्छ। उसले छुटकारा र पापबाट क्षमा पाएको उहाँले व्यवस्था गरेकोले मात्र हो मान्न सकिन्छ। तापनि शरीर रूपी मानिस पापमा फसेकोले उसले पाप गर्न रोक्न सक्दैन। यसरी अटुट रूपमा मानिसले आफ्नो भ्रष्ट शैतानिक स्वभाव प्रकट गरिरहन्छ। अधिकांश मानव जातिले दिनमा पाप गर्छन् अनि राति मात्र स्वीकार गर्छन्। यद्यपि पाप बलिले मानिसका लागि सधैँ काम गरे पनि उसलाई पापबाट मुक्ति दिन सक्दैन। मुक्ति आधा मात्र सम्पन्न भएको छ, किनकि मानिस अझै पनि भ्रष्ट छ।
पाप महसुस गर्न गाह्रो हुन्छ, आफ्नो प्रकृतिको गहिरो जरा देख्दैन। यो नतिजा प्राप्त गर्न ऊ वचनद्वारा गरिने न्यायमा भर पर्नुपर्छ। केवल यस तरिकाले मात्र मानिसलाई यहाँभन्दा अगाडि परिवर्तन